हेर्नु, म यो बुढीको कुर्तासम्म लिएर हिँडेको छु। यही बुढीको याद आउँछ मलाई दाइ, के गर्नु, जहाँ गए पनि मलाई याद मात्रै आउँछ। छोरीको पनि लुगा बोकेर हिँडेको छु, सुँग्दै हिँड्छु। यही लुगाले यही सलले म झुन्डेर म यहीँ मरिदिन्छु दाइ। बरु मलाई मेरो बच्चा बुढी आओस्। यी म जहाँ गएँ, अहिले म कहाँ छु के छु मलाई थाहा पनि छैन। अब यही सलले यही कुर्ताले उसको कुर्ताले म फाँसी लागेर म मरिदिन्छु। आयो भने भोलि र पर्सिमा आयो भने आयो, नभए यो भिडियोसहित अब म यति नै भन्न चाहन्छु, म यही लुगाले म मरिदिन्छु। भोलि नेपालभरि चाहिँ फैलियोस् दाजु, भोलि सबैले सेयर गरिदिनु होला, भेटिदिनु होला।
सबैले सेयर गर्छ त, सेयर। अनि अबदेखि कुट्ने कि नकुट्ने बुढीलाई?
म केही गर्दिनँ, म त्यस्तो केही पनि गर्दिनँ अबदेखि। फोटो यही हो।
तपाईँको श्रीमतीले मलाई फोन गर्छ होला होइन?
हजुर
अब तपाईँ कतिको राम्रो मान्छे नराम्रो मान्छे उहाँले भन्छ होला। अब नेहा विश्वकर्मा तपाईँ आउनु होला होइन?
हजुर हजुर,
अनि दोहोरो कुराकानी गरौँला कि उहाँको गल्ती त छ नै भनिरहेको छु उहाँ आफैले। आइन्दा
मेरो गल्ती छ, उहाँको पनि गल्ती छ, मेरो पनि गल्ती छ। जे जस्तो भए पनि मिलेर बस्नुपर्छ।
उसको चाहिँ के गल्ती छ? उसको चाहिँ
अब उसको टिकटकमा बोल्थ्यो केटासँग, मैले इनकेस थाहा पाएँ ऊ पाहाड गएको बेला, उसको ड्याडी विदेशबाट आएको बेला पाहाड जाँदाखेरि मैले थाहा पाएँ।
के गल्ती?
अनि त्यो कमेन्ट हेरेर त्यो केटालाई कन्ट्याक्ट गरेर बोलेँ, हेर्नु मेरो साथी मात्रै हो तपाईँको बुढी, त्यस्तो नराम्रो नसोच्नु भनौँ त्यो मान्छेले।
अनि ठिकै त भन्यो त नि।
समीर भन्ने मान्छे थियो, समीर परिवार भन्ने पश्चिमको मान्छे अरे, कहाँको के के हो मलाई त्यो पनि थाहा छैन दाइ। राम्रो बोल्थ्यो अनि मलाई थाहा नपाई नपाई बोल्थ्यो।
अनि उसले त अनि
म सफारी कुदाउन 8-9 बजीसम्म जाँदा पनि ऊ बोल्थ्यो होला, के गर्थ्यो होला। तर अन्तिममा मैले थाहा पाएपछि झगडा भयो अनि कुटाकुट भयो, अलिअलि भएकै हो दाजु।
झगडा भयो, दह्रो कुटा कुट भयो होला। श्रीमती नै कुट्यो,
बरु मलाई म यस्तो बोल्दैछु, मेरो बुढी बच्चा आओस्, मेरो गल्ती छ भने मलाई
चार ठ्याम हानोस्।
चार ठ्याम हानोस्, पुलिसले हानोस्, बुढीले हानोस्, मेरो गल्ती छ भने हजुर मैले माफ पाउनु परोस्।
अनि लापा पर्दाखेरि बुढीले धेरै कुट्यो कि तपाईँले धेरै कुट्नुभयो?
मैले नै कुटेँ होला, उसले पनि बराबरी लापा खेल्थ्यो मसँग।
हो,
अब नानी जहिले नानी सानो पढ्ने नानी, दाइ मेरो छोरी कहाँ छ, म त मर्छु होला, अब बाँच्दिनँ धेरै दिन दाइ, मेरो छोरी बेगर म बाँच्न नसक्ने पऱ्यो दाइ।
होइन त्यस्तो गर्नु हुँदैन। अब
अब
बुढीसँग चाहिँ
बुढी पनि आओस्, बुढी बेगर पनि बाँच्न सक्दिनँ।
अनि म गएँ भनेर गएँ भनेको होइन, गएँ भन्यो हो,
गयो त भनेको हो, तर यो मान्छे गएको छैन, मलाई यति विश्वास छ। कतै बसेको होला, केही होला, आफन्त माइतीहरूले पनि भेट्नु भएको छ छैन त्यो मलाई थाहा छैन। तुरुन्त माइतीहरूले भेटे पनि मलाई जिम्मा लगाइदिनु होला। मेरो जतिवटा गल्ती भए पनि अबदेखि म गल्ती गर्ने छैन, रानी जस्तो बनाएर राख्छु। एउटा कागजै गरेर थानामा अदालतमा गएर कागजै बनाएर म अब राख्छु दाजु।
राख्नुहुन्छ।
आएपछि
आएपछि म कुट्दिनँ आइन्दादेखि।
म केही गर्दिनँ, उसले उसको पनि गल्ती स्वीकार्नु पर्यो, मेरो पनि गल्ती स्वीकार्छु, राम्ररी गरी खाने हो। त्यस्तो तरिकाले अब म केही पनि गर्दिनँ।
अनि डिभोर्स पनि माग्यो बुढीले?
डिभोर्स मागेको दमकको थानामा चन्द्रगिरी हिँड भन्थ्यो, होइन तिमी मेरो बुढी हो, यस्तो नभन, तिमीलाई मैले जति जे गरे पनि अब मिलेर गरी खानुपर्छ भनेर सबै कुरा मिलाएर रुममा आएपछि म पाहाड जाने क्रममा ऊ भागेर फरार भइन्। कहाँ गइन् के गइन् थाहा छैन, कसले बोलाएर हिँडिन् थाहा छैन। तर अब जसले जे बोलाए पनि, आफ्नो माइतीले नै बोलाए पनि, कोही मान्छेले उचालेर लगे पनि बोलाए पनि थपक्क आइदिनु पर्यो। म अरू कुरा धेरै गर्न पनि जान्दिनँ, म सर्वसाधारण मान्छे दाइ, के गर्नु त्यस्तै छ,
अनि ठिकै छ, तपाईँको श्रीमती आउँछ पक्कै पनि। अब भर्खरको मात्रै रहेछ होइन, उहाँले पनि त्यति धेरै
भर्खरको मान्छे हो। यही हो फोटो पनि, यो फोटो हेर्दै म कति रुइरहेको छु। मेरो छोरीको त झन् मैले फोटो हेर्न पनि सक्दिनँ दाइ, के गर्नु, कति रुएछु। सिरानी सब भिजेको छ दाइ, म मर्न मात्रै बाँकी छ दाइ। अब यिनीहरू छैन भने मेरो संसारमा कोही छैन, केही छैन दाइ। आमा बाउ पनि छैन, कोही पनि छैन मेरो।
आमा बाउ छैन
मेरो आमा बाउ त छ नि, म एउटा भनाइ तपाईँलाई,
भने अनि आमा बाउभन्दा बुढी तपाईँलाई धेरै माया लाग्छ?
धेरै माया लाग्छ, बच्चाको झन् धेरै माया लाग्छ, बुढी र बच्चाको बराबरी लाग्छ मलाई माया। त्यति राम्री छ, मैले कसरी उ गर्नु, त्यस्तो राम्रो छ, सबै स्कुल पढाउँदै गरेको मान्छे, यत्रो वर्ष भइसक्यो। हे भगवान् ल्याइदिनु न ल्याइदिनु, म नभए यिनीहरू अब 5 दिनसम्म आइपुगेन भने उसले थाहा पाउँछ होला, बच्चाले पनि थाहा पाउँछ होला तेरो बाबा मरेर गयो भनेर। दाइ म आफ्नै तरिकाले म जान्छु अब।
त्यसो चाहिँ नगर्नु है। अब तपाईँ यहाँ अब आउनु भयो होइन, मैले तपाईँलाई बोलाएको नि होइन, होइन, हो कि भन् त?
हजुर होइन होइन होइन,
अब मैले प्रहरीको नि गएँ भनेर तपाईँले चाहिँ यहाँ मलाई बोलाउनु भयो, मेरो श्रीमती हराउनु भयो, तपाईँको पीडाहरू मैले राखिदिएँ होइन, के होइन?
फोटो देखाइदिनु। हजुर हजुर,
अब यो फोटो अब तपाईँको श्रीमतीको फोटो नै रहेछ, तपाईँ यो बोकेको मात्रै छ।
यो चाहिँ फोटो पनि थिएन, केही थिएन, बेदर्ता पनि सबै लिएर उसले हिँडेको छ। के के लिएर हिँडेको छ मलाई थाहा छैन। सबै कोठामा सामानहरू छ। दाइ म अहिले अब यहाँसम्म आइसकेँ तपाईँलाई भेट्नलाई। मैले सकेसम्म म गर्छु, मैले सक्न छोडेपछि म नै रहँदिनँ अब।
अनि त्यस्तो चाहिँ नगर्नु एउटा श्रीमतीको लागि होइन। तिमी त कति वर्षको पुग्यो भाइ?
होइन नानी नै, म अहिले 23 वर्ष 24 वर्ष पुगेँ।
24 वर्ष पुगेछौ होइन। अब अचानक तपाईँको मन मिलेन भने कानुनी रूपमा पक्कै नै यहाँ विश्वकर्मा सम्पर्कमा आएर कानुनी रूपमा डिभोर्स गरेर भए पनि अर्को घरजम गर्न सक्छौ, नत्र भने भइरहेको घरजम किन टुटाउनु, किन फुटाउनु, हो कि न?
टुटाउन म सक्दिनँ यिनीहरूको लागि। छोरी बुढीलाई म समुद्रमा खोजेर पनि म ल्याउँछु, बरु मर्न तयार छु दाजु। सम्बन्ध म टुटाउन म सक्दिनँ। मेरो धेरैवटा गल्ती भयो होला, अबदेखि यस्तो गल्ती म गर्न सक्दिनँ। यो संसारमा म बाँच्न सक्दिनँ दाइ।
ल ठिकै छ है, ल यति मात्रै गरौँ। अब तपाईँको श्रीमती पक्कै आउँछ होला। यो अब सामाजिक सञ्जालमा हालेर खोजौँ होइन, प्रहरीहरूले पनि खोज्दैछ होला, न्याय बहिनी पनि आउनुहुन्छ होला होइन। अब उसले गल्ती गर्यो भने
हजुर, मसँग उसको केही बेदर्ताहरू सबै उसले बोकेको कारणले लगेको कारणले गर्दाखेरि यो बनाउन आँटेको नागरिकताको डकुमेन्ट लिएर आएर मैले हजुरलाई यही देखाउन मैले सकेँ। मसँग अरू केही जिनिस छैन।
ठिकै छ, तपाईँसँग 7 वर्षको बच्चा छ, तपाईँको हक लाग्छ, खोज्नुपर्ने हुन्छ।
हजुर
अब त्यत्रो 8-9 वर्ष बिहे गरेको श्रीमती, अब यहाँ वार्ड अध्यक्षले बकाइदा साथले साइन गरेको छ, तपाईँको पतिको नाम अर्जुन दर्जी भनेर लेखिदिएको छ होइन।
हजुर हजुर,
यो त वार्ड अध्यक्षको साइन हो, यो आधिकारिक रूपमा हो यो।
उहाँ पनि जतिसम्म मलाई लाग्छ जेठानले पनि अब राम्रो तरिकाले बहिनीलाई कतै फेला पार्नुभयो, भेट्नुभयो भने उहाँले नै भरिसक लिएर आउनुहोस्। कतै कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ।
ल है त, यति नै कुरा गरौँ ल। ल।
ल हस् त, नमस्कार।